नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, एउटा भनाइ नै छ नि, नाङ्लो ठटाएर हात्ती तर्सिँदैन भन्ने। तर झापा, मोरङ र सुनसरीमा चाहिँ हात्तीलाई तर्साउन यहाँका नागरिक नाङ्लो नै ठटाउन बाध्य छन्। दिनका दिन हात्तीको बथान गाउँ छिर्ने, तर धपाउनेहरू कुनै उपाय नै नभएपछि उनीहरू थोत्रा भाँडा, थाल र नाङ्लो ठटाएर हात्ती धपाउन बाध्य छन्। आहाराको खोजीमा निस्कने जङ्गली हात्ती पछिल्लो समय अटेरी बन्दै गएको छ। सुरुमा आगोसँग हात्ती डराउँथे, तर अहिले पटका पड्काउँदा पनि डराउँदैनन्। गाउँमा हात्ती निस्किए पुल्ठो बालेर हात्ती लखेटिन्थ्यो, तर अहिले केही गरे पनि हात्ती भाग्दैनन्। हात्ती लखेट्नका लागि विशेष प्रकारको साइरनको प्रयोग गरिए पनि हात्ती भाग्न छोडिसकेको छ। यस अर्थमा पनि हात्ती आजभोलि साह्रै नै अटेरी भएको छ। दर्शक महानुभाव, जमिनमा पाइने धरतीकै सबैभन्दा ठुलो स्तनधारी जनावर हात्तीले यतिसम्म उधुम र विध्वंस मचाउन थाल्यो कि सर्वसाधारणको दिनको भोक र रातको निन्द्रा नै हजम गराइरहेको छ अहिले। र आजको फोकस न्युजमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
हात्तीको त्रास, ज्यानै जोगाउन हम्मे हम्मे। कोशी प्रदेशको पूर्वी तराईमा हात्तीको आतंक नयाँ होइन, तर पछिल्लो महिना दिन यता हुलका हुल हात्तीले राईफाँडो मचाउँदै आम सर्वसाधारणको ज्यान लिन थालेपछि पूर्वी तराईका बासिन्दा अहिले त्रासमा छन्। हात्ती आक्रमणको सबैभन्दा बढी आतंकमा कोशी प्रदेशको झापा, मोरङ र सुनसरी जिल्ला रहेका छन्। गत मङ्सिर 5 गते हात्ती आक्रमणले गर्दा झापाको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरका 72 वर्षीय पदमलाल तामाङको मृत्यु भयो। शिविर बाहिरको हमसे दुम्से सामुदायिक वनको जंगलमा तामाङलाई हात्तीले आक्रमण गरेको थियो। बेलडाँगीको घटना सेलाउन नपाउँदै मङ्सिर 13 गते राति सुनसरीको इटहरीमा पनि जंगली हात्तीको आक्रमणमा परी वडा नम्बर 2 का रबिन खड्काले ज्यान गुमाए। चारकोसे झाडीबाट बस्तीमा छिरेको हात्ती धपाउने क्रममा खड्कालाई हात्तीले आक्रमण गरी ज्यान लियो। प्रहरीका अनुसार इटहरीको वडा नम्बर 19, 20, 2 र 3 नम्बर वडामा हरेक रात हात्तीको बथानले भौतिक क्षति पुर्याउँदै आएको छ। इटहरीको घटना भएको 2 दिन नबित्दै मङ्सिर 15 गते पुनः झापाको हल्दीबारीमा रणकाली सामुदायिक वनका चौकीदार मारिए। हात्तीको आक्रमणमा परी हल्दीबारी 3 का 40 वर्षीय धनबहादुर वनको मृत्यु भयो। जंगलबाट आएको एउटा हात्तीले उनलाई लछार पछार गरी कुल्चिएर मारेको प्रहरीले जनाएको छ। उक्त घटना प्रहरीको अनुसन्धानमै थियो। अनुसन्धान नसकिँदै मङ्सिर 18 गते सोमबार बिहानै फेरि मोरङको बेलबारीमा लेटाङ 3 का 53 वर्षीय कमल माझीको शव भेटियो। बेलबारी 10 भाउन्ने स्थित सिर्जना सामुदायिक वन क्षेत्रमा मृत अवस्थामा फेला परेका उनलाई जंगली हात्तीले नै आक्रमण गरेको पुष्टि प्रहरीले गरेको छ। श्रृङ्खलाबद्ध रूपमा भइरहेको हात्ती आक्रमणका यस्ता घटनाले कोशी प्रदेशको पूर्वी तराई क्षेत्र यतिबेला त्रासमा छ। विगत 15 दिन यता मात्रै हात्तीको आक्रमणमा परी झापाका 2 तथा सुनसरी र मोरङका एक एक जनाले अकालमै ज्यान गुमाएपछि कोशी प्रदेशको झापा, मोरङ र सुनसरीको चुरे फेदी क्षेत्र यतिबेला आतंकित छ। उदयपुर र इलाम जिल्लाको फेदी क्षेत्रमा पनि हात्तीको त्रास उत्तिकै छ। कोशी प्रदेशका झापा, मोरङ र सुनसरीमा केही समय यता हुलका हुल जंगली हात्ती देखिन थालेको स्थानीय बताउँछन्। लस्करै हिँड्ने हात्तीको बथानले विभिन्न ठाउँमा आतंक मचाउँदै ठूलो जनधनको क्षति गरिरहेको उनीहरूको भनाइ छ।
धेरै वर्ष भइसक्यो, तर अहिले चाहिँ यो तपाईँको ठुलो जेर छिरेको हुनाले अहिले चाहिँ धेरै आतङ्क भइरहेको छ। पहिला चाहिँ दुई चारवटा मात्रै, एक दुईवटा मात्रै हिँड्थे, अहिले चाहिँ अब 28-30वटा भन्छन्, अनि थाम्नै नसक्ने स्थिति भइरहेको छ अहिले।
15 दिन जति भयो, अब 30-35वटाको जेर अब तल हाइवेदेखि नै अब छापछापी छ जङ्गल माथिसम्म, यो गाउँघरमा पनि निस्किरहेका छन्। अब बेला बेला निस्केर दिउँसै पनि अब गोठालेहरूलाई आक्रमण गर्न खोजिरहेको।
भारतको आसामबाट झापाको बाहुनडाँगी हुँदै मोरङको जंगली क्षेत्रबाट 37वटा हात्तीको समूह सुनसरीसम्म पुगेको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार झापाको हम्सेदुम्से, शान्तिनगर, बुधबारे हुँदै मोरङको उर्लाबारी, लेटाङ, मिक्लाजुङ, बेलबारी, कानेपोखरी, केराबारी र पथरीमा हरेक वर्ष हुलका हुल हात्ती आउने गरेका छन्। हात्तीको आक्रमणमा परी गत वर्ष पनि बेलबारीका 2 जना मारिएका थिए।
तर यसपटक भने हात्ती आक्रमणको घटना अस्वाभाविक रूपमा बढेर गएको छ। गत साउन यता भएको 42वटा हात्ती आक्रमणको घटनामा परी 4 जनाले ज्यान गुमाउनुका साथै 7 जना गम्भीर घाइते भएको तथ्याङ्क प्रदेश प्रहरीको छ। हात्तीको आक्रमणबाट झापा, मोरङ, सुनसरी सहित उदयपुर र इलाममा समेत 27,90,000 मूल्य बराबरको क्षति भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता ऋषिराम कणेल बताउँछन्।
यी सबै 42वटै घटनामा प्राप्त तथ्याङ्क अनुसार 27,90,000 भन्दा बेसीको क्षति भएको विवरण प्रहरी कहाँ आइपुगेको छ। विशेष गरेर अन्नबाली र घरमा क्षति भएको छ। जङ्गली हात्ती आइसकेपछि भएको अन्नबाली खाइदिने र घर भत्काइदिने, घर टहराहरू भत्काइदिने, विशेष गरेर कच्ची घर टहराहरू चाहिँ भत्काइदिने गरेको छ। र कतिपय ठाउँमा घरेलु मदिरा उत्पादन हुने ठाउँमा त अझै जङ्गली हात्तीले विशेष गरेर त्यस्तो ठाउँमा बढी जाने र बढी आक्रमण गर्ने गरेका घटनाहरू पनि पाइएको छ।
साउनदेखि अहिलेसम्म जङ्गली हात्तीले मिक्लाजुङमा मात्रै 11 जनाको घर भत्काएर 500 बिघा भन्दा बढी क्षेत्रफलको धानबाली नष्ट गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मिक्लाजुङ 6 को कसेनी, खामेझोडा, कतले र बेतनी तथा वडा नम्बर 7 को मावाडाँगी र वडा नम्बर 8 को मावा तोरीबारीका स्थानीयका लागि हरेक रात हात्ती धपाउने काम दैनिकी झैँ बनेको छ। अहिले झापा, मोरङ र सुनसरीमा विभिन्न समूहमा हात्ती छन्। पूर्वी नेपालमा 50 भन्दा बढी 3वटा हात्तीको समूह रहेको अनुमान डिभिजन वन कार्यालयको छ। यद्यपि यसको प्रमाणिक विवरण भने रहेको छैन।
दर्शक महानुभाव, आखिर किन हात्ती जङ्गली क्षेत्र छोडेर मानव बस्तीमा प्रवेश गर्छ भन्ने प्रश्न अहिले जटिल रूपमा उठ्ने गरेको छ। त्यसको केही जिज्ञासा मेटाउने प्रयास गर्दैछु म अब। विशेष गरी एउटा वयस्क हात्तीका लागि दैनिक 50 देखि 60 किलोसम्म खाद्यान्न आवश्यक पर्छ। त्यसमा 2/3 ठोस र 1/3 तरल पदार्थ खान्छ हात्तीले। र एउटा हात्तीलाई 50 वर्ग किलोमिटर क्षेत्र आवश्यक पर्छ उसको दिनचर्या व्यतीत गर्न। अनि उसलाई चाहिने जति ठाउँ नै अपुग भएपछि र खानेकुरा नपुगेपछि हात्ती मानव बस्तीमा प्रवेश गर्ने गरेको जानकारहरू बताउँछन्। झापाको भारतसँग सीमा जोडिएको बाहुनडाँगीदेखि दक्षिणी क्षेत्र कचन कवल र गौरीगञ्जसम्म प्राकृतिक जङ्गल र सामुदायिक वन छ। उत्तरी चुरे पहाडसँग जोडिएको भेगमा पनि जङ्गल नै भएको हुँदा हात्ती विचरणका लागि सहज छ। झापा, मोरङ र सुनसरीका अधिकांश पालिकामा अहिले हात्तीको त्रास व्याप्त छ। डिभिजन वन कार्यालयका अनुसार हाल 37वटा हात्तीहरू झापाको बाहुनडाँगीबाट मोरङ हुँदै सुनसरी पुगेका छन्। हात्ती देख्दा जिस्क्याउने, ढुङ्गा हान्ने र फोटो अनि सेल्फी खिच्ने लगायतका कारणले पनि आक्रमण हुँदा यी यस्ता घटना हुने गरेका छन् जहाँ मानवीय क्षति हुन्छ। यस सम्बन्धी थप चर्चा गर्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ। अनि आज हामी वासस्थान र विचरण क्षेत्र सङ्कुचित हुँदै जाँदा हात्तीसँग मान्छेको द्वन्द्व बढ्न थालेको विषयबारे केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, एक्लै र हुलमा हिँड्ने रैथाने हात्ती मानव बस्तीको भित्री भागसम्म पुग्ने गरेका छन्। मानिसले धपाउने क्रममा कहिले चाहिँ धारिलो भाला, बाँसको पुल्ठो र पटका आदिले प्रहार गर्ने भएकाले यिनीहरू मानिससँग बढी आक्रामक हुन्छन्। जङ्गलमा निगुरो र च्याउ खोज्न जाँदा हात्तीसँग सर्वसाधारणको जम्का भेट हुने गरेको छ। त्यसबेला भाग्न नसक्दा हात्तीले झम्टिएर मानिसको ज्यानै लिने गरेको छ। जङ्गलमा दिउँसो दाउरा र घाँस खोज्न गएका महिला र बालबालिका समेत यसको चपेटामा पर्ने गरेका छन्। थप प्रसङ्ग यो रिपोर्टमा।
बल्ल सचेतना सुरु, कसरी रोक्ने हात्ती?
दर्शकवृन्द, नेपालमा एउटा उखानै छ नि, आकाशको राहु पातालको केतु एकपटक नपरी कसरी चेतु भन्ने। तर यहाँ त एकपटक होइन, पटक पटक, ती मात्रै होइन, दिनै पछि जसो हात्तीको उपद्रोले सीमा नाघिसकेको छ। तर सरोकारवाला निकाय राहतमा बढी केन्द्रित भएर न्यूनीकरणका उपायबारे गम्भीर हुन सकेको देखिँदैन। बल्ल आएर यति बेला भने हुलका हुल हात्ती गाउँ पस्दा भइरहेको भौतिक तथा मानवीय क्षति न्यूनीकरणका लागि वन कार्यालयले रोकथामका उपाय अपनाउन सुरु गरेको छ। जनचेतना प्रवाहदेखि वन सुरक्षाको टोली यति बेला हात्ती धपाउन परिचालित छ। आहारको खोजीमा हात्ती गाउँ पस्ता हुने आक्रमणको घटना न्यूनीकरणका लागि डिभिजन वन कार्यालय मोरङले सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षाको टोलीलाई साइरन सहित हात्ती धपाउन परिचालन गरेको छ। थप जनधनको क्षति हुन नदिन कार्यालयले सामुदायिक तथा साझेदारी वन समूहसँगको सहकार्यमा जनचेतना फैल्याउने काम गरिरहेको जनाएको छ। यसका अतिरिक्त आहारको खोजीमा हात्तीलाई गाउँ पस्न नदिन वन क्षेत्रमै जङ्गली फलफुलको बोट बिरुवा लगाउने कार्यलाई पनि कार्यालयले अभियानकै रूपमा अघि बढाएको कार्यालय प्रमुख विष्णुलाल घिमिरे बताउँछन्।
जङ्गली हात्ती मात्रै नगएर अन्य बाँदर, बनेल, जङ्गली जुन जीवजन्तु छन् उनीहरूले खाने खानेकुराहरू वन क्षेत्रमा नै भयो भने क्रमशः उनीहरू उतै अल्मलिन्थे, बाहिर बस्तीतिर आउँदैनथे भन्ने अभियानले हामीले चाहिँ वन क्षेत्रमा वृक्षारोपण गर्दाखेरि, खाली ठाउँमा वृक्षारोपण गर्दा कम्तीमा नि 20% बिरुवा चाहिँ फलफुल, जङ्गली फलफुल, विशेष गरी जङ्गली फलफुलको बिरुवाहरू लगाउने हाम्रो योजना छ। नर्सरीहरू छन्, निःशुल्क बिरुवा दिएर हामीले समुदाय मार्फत पनि तपाईँको वृक्षारोपण भइरहेछ।
डिभिजन वन कार्यालयका अनुसार हाल 37वटा हात्तीहरू झापाको बाहुनडाँगीबाट मोरङ हुँदै सुनसरीसम्म पुगेका छन्। हात्ती देख्दा जिस्क्याउने, ढुङ्गा हान्ने र फोटो तथा सेल्फी खिच्ने लगायतका कारणले पनि आक्रमण हुँदा यी र यस्ता घटना हुने गरेका छन्। हात्ती तथा अन्य जीवजन्तुको आक्रमणबाट हुने जनधनको क्षति न्यूनीकरणका निम्ति प्रदेश सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि वन्यजन्तु मैत्री जंगल बनाउने कार्यक्रमलाई समेटेको प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती बताउँछन्।
यी वन्यजन्तुहरूलाई जङ्गल चाहिँ जङ्गली वन्यजन्तु मैत्री बनाउने यसको लागि हामीले केही कार्यक्रमहरू अगाडि सारेको लाने कोसिस गरेका छौँ यो वर्षदेखि।
हात्ती वर्षेनी कार्तिक तथा मङ्सिर र जेठ तथा असारमा आहारको खोजीमा गाउँ पस्ने गरेको विज्ञहरू बताउँछन्। यसपटक पनि भारत हुँदै झापाको बाहुनडाँगीबाट प्रवेश गरेर हम्सेदुम्से, शान्तिनगर, बुधबारे हुँदै मोरङको उर्लाबारी, लेटाङ, मिक्लाजुङ, बेलबारी, कानेपोखरी, केराबारी र पथरीका जंगलमा हात्तीहरू आएका हुन्।
दर्शक महानुभाव, जमिनमा पाइने धरतीकै सबैभन्दा ठुलो स्तनधारी जनावर हात्ती अहिले सङ्कटापन्न अवस्थाबाट गुज्रिरहेको छ भन्दा फरक नपर्ला पनि। मानवसँगको द्वन्द्व न्यूनीकरण गर्न हात्तीको वासस्थानको संरक्षण, लहरे तथा झाडी प्रजातिका वनस्पतिको जगेर्ना र घाँसे मैदान बढाउन सके हात्तीले मानव बस्तीमा पसेर उपद्रो मचाउने काम चाहिँ अलिक कम गर्थ्यो कि भन्ने आवाजहरू पनि नउठेका होइनन्। नेपालमा सबैभन्दा धेरै हात्ती आउने र बढी मानवीय क्षति हुने जिल्ला झापा नै भएको विभिन्न तथ्याङ्कले देखाउँछ। तर पछिल्ला दिनहरूमा झापासहित मोरङ र सुनसरीमा पनि हात्तीको उपद्रोले उत्पात छ। कोशी प्रदेशका विभागीय मन्त्री विभिन्न योजनाहरू बनाइरहेको बताउँछन्। हुन त हात्तीलाई रोकेर रोक्न सकिँदैन पनि, तर हात्तीको उपद्रो न्यूनीकरण गर्न भने पक्कै सकिएला। थप प्रसङ्ग यो रिपोर्टमा।
रोकथाम र न्यूनीकरणमा भन्दा राहतमा बढी खर्च, मन्त्रीज्यू अब के हुन्छ? हात्ती आक्रमणको घटना बढ्दै गएपछि कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले घटनास्थलको अनुगमन गरेका छन्। मृतकका परिवारमा समवेदना प्रकट गर्दै उनले पीडितको क्षतिपूर्तिमा ढिलाइ नगर्न निर्देशन समेत दिएका छन्। हात्तीको आक्रमणमा परी सोमबार ज्यान गुमाएका कमल माझीको परिवारलाई समवेदना प्रकट गर्न मोरङको लेटाङ 3 स्थित कीर्तिमान पुगेका मन्त्रीले यस्तो निर्देशन दिएका हुन्। प्रदेश सभाको गत मंगलबार बसेको बैठकको शून्य समयमा सांसदहरूले हात्ती आक्रमणको विषयमा सरकारको जवाबदेहिता माग गरेपछि मन्त्री उप्रेती बुधबार बिहानै मृतक परिवारको घर पुगे।
पीडित परिवारमा समवेदना व्यक्त गर्दै उनले 5 दिनभित्र क्षतिपूर्ति उपलब्ध गराउन सम्बन्धित सरोकारवालालाई निर्देशन दिए।
अब सरकार आउने एकदम चाहिँ नि धुमधामका साथ करोडौँको गाडी चढेर सुटबुट लाएर अनि मान्छेले राहत पाउने चाहिँ महिनौ हुँदा पनि नपाउने यो चलन छ है हाम्रो, यो चाहिँ हुनु हुँदैन। त्यसैले 30 दिनभित्र भनेपछि 30 दिनै किन पुर्याउनु पऱ्यो, 5 दिनमै गरे पनि हुन्छ नि त होइन। मुचुल्का उठाउने कुरा त्यो त 2 दिनको कुरा होला सायद होइन, तुरुन्त उठाएर दिए भइहाल्यो नि त। त्यो भएकोले मेरो आग्रह के हो भन्दाखेरि चाहिँ यो काम मान्छे चाहिँ क्षति भएको छ, अब यसमा चाहिँ अब मेरो यति मात्रै दायरा हो, जसको जति जति दायरा हो त्यसले छिटो गरिदिनु पऱ्यो, अनि न सरकार छ भन्ने अनुभूति हुन्छ।
परिवारसँग भेट्ने क्रममा मन्त्री उप्रेतीले उनीहरूलाई किरिया खर्च बापत 50,000 रुपैयाँ रकम समेत उपलब्ध गराए। उनले प्रदेश सरकारबाट सिर्जना हुने रोजगारीमा पीडित परिवारका सदस्यलाई प्राथमिकतामा राखिने प्रतिबद्धता पनि व्यक्त गरे। मोरङको बेलबारी 10 स्थित भाउन्नेमा जंगली हात्तीको आक्रमणमा परी सोमबार बिहान लेटाङ 3 कीर्तिमानका 53 वर्षीय कमल माझीले ज्यान गुमाएका थिए। लेटाङबाट साइकल चढेर बेलबारीको लक्ष्मी मार्गतर्फ आउँदै गरेको अवस्थामा माझीलाई हात्तीले आक्रमण गरेको थियो। माझीको शव बिहान करिब 10:30 बजे सिर्जना सामुदायिक वन क्षेत्रमा फेला परेको थियो। माझीले आफ्नो साथमा बोकेको घरेलु मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ मर्चाप्रति आक्रमण भएर हात्तीले उनीमाथि आक्रमण गरेको हुन सक्ने अनुमान प्रहरीको छ। हात्तीको आक्रमणमा परी ज्यान गुमाएका माझीको परिवारमा उनकी श्रीमती सहित 2 छोरा, बुहारी र 2 जना नातिनी छन्। घरका ठूला छोरा वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा छन्। घटना भएको 2.5 महिना अघि मात्रै मृतकका बुबाको पनि निधन भएको थियो। हात्तीको आक्रमणमा परी घरको अर्को अभिभावकको पनि असामयिक निधन भएपछि अहिले समग्र कीर्तिमान गाउँ नै शोक सन्तप्त बनेको छ। दाजु गुमाएपछि विजय कुमार माझी हात्ती सम्झन चाहँदैनन्, तर उनी आफ्नो पीडा यसरी सुनाउँछन्।
एकदम आतङ्कित, यहाँ डरमर्दो, यहाँ रात गुजारा गर्नै गाह्रो हुन्छ। यहाँ कसरी निन्द्रा, अब छेउछेउमा घर, जङ्गलको छेउमा घर हुनेहरू अलिक माथि माथि आएर सुतेर यसरी बसिराख्नुहुन्छ, रात बिताइराख्नुहुन्छ। एकदम त्रासपूर्ण जीवन बिताइरहेको छ यहाँको गाउँलेहरूले चाहिँ।
हात्तीको आक्रमणमा परी यसअघि पनि सुनसरीको इटहरी, झापाको हल्दीबारी र बेलडाँगीमा एक एक जनाले ज्यान गुमाएका थिए। कोशी प्रदेशमा पछिल्लो 2 साता यता हात्तीको आक्रमणमा परी 4 जनाको मृत्यु भइसकेको छ। आहारको खोजीमा हात्ती गाउँ पस्दा आक्रमणका घटनाहरू हुने गरेको डिभिजन वन कार्यालयले जनाएको छ। सरकारले भने हात्तीको आक्रमणमा परी ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा फरक विषयवस्तु हुनेछ। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।